नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ एग्रो सिभिल टेक ब्लगमा। सधैँ झैँ आज पनि म एउटा सिभिल इन्जिनियरिङ सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र मनमा लागेको धारणाहरू कमेन्ट बक्समा लेखिदिनु होला। तपाईहरूले आजको भिडियोमा घर बनाउने क्रममा पिल्लरहरूको फिनिसिङ यो लेभलको यतिको चिल्लो र कहीँ पनि छिद्रहरू, भोइड्सहरू, प्वालहरू परेको डन्डी देखिएको हुन हुँदैन।
मस्त चिल्लो।
यो लेभलको चिल्लो पिल्लर आयो भनेदेखि एकदमै राम्रो मानिन्छ, बलियो मानिन्छ।
यस्तो फिनिसिङ निकाल्नु पर्यो पिल्लरको, यस्तो चिल्लो टक्क धारी।
र यतिको चिल्लो पिल्लरमा फेरि दिवाल लगाउँदाखेरि सामान्य हेयर क्र्याक्स भन्नाले रौँ जतिको पातलो सानो 1-2 mm, 1-2 mm सम्मको क्र्याकहरू आउने सम्भावना हुन्छ। त्यस कारणले यसरी पिल्लरमा जोडाइ गर्नुभन्दा पहिला अलिकति यसरी ह्यामरले दाग लगाउनु पर्ने हुन्छ। यसलाई इन्जिनियरिङ भाषामा ह्याकिङ गरेको भनिन्छ। यसरी यो चिल्लो पिल्लरलाई अलिकति यसरी दाग लगाइयो भने पकड राम्रोसँग बन्दछ। यसरी फुटाल्दाखेरि पिल्लर को धेरै नै भाग नफुटोस् भनेर ख्याल गर्नुपर्दछ। यसरी तपाईँको हान्नको लागि लगभग पिल्लर भरेको 2 दिन 3 दिनपछि गरियो भने ह्याकिङको काम राम्रो हुन्छ। आजको पिल्लरमा भोलिपल्ट फर्मा खोलेर यसरी हान्नुभयो भने अलिक ठुलै मात्रामा चोप्टा निस्किन सक्छ, मसलासितको भाग उप्पिन सक्छ। त्यसरी ह्याकिङ गरिसकेपछि यसरी पानीले पखाल्नु होला। जोडाइ गर्ने भागहरूमा पनि पानीले सफा गरेर सिमेन्टको घोला लगाएर बल्ल दिवालको काम सुरु गर्नुहोला। यसरी सिमेन्टको घोला भन्नाले सिमेन्टमा अलिकति पानी मिसाएर पेस्ट बनाउनेलाई सिमेन्ट यसरी घोला भनिन्छ। यसरी लगाउनु होला। लगाउँदाखेरि जति बराबरको 2 घन्टा, लगभग 2-3 घन्टामा अथवा तत्काल जतिसम्म मात्र जोडाइ गरिन्छ त्यति लेभलसम्म मात्र घोला लगाउनु होला,
जति जोडाइ हुन्छ त्यतिसम्म मात्रै गर, फेरि माथि माथि दलेर सुकिहाल्छ।
किनभने सुक्दै जान्छ, यो चाँडै नै सुक्ने गर्दछ।